आजको दिनको सुरुवात गर्दैछु म बेडसिट मिलाएर सफा गरेर होइन, पुरै पलङलाई पहिला पुछपाछ गरेर सफा गरेँ। अनि त्यस पछाडि सबै सामानहरूलाई पनि सफा गरेर आफआफ्नो ठाउँमा चाहिँ सेट गरिदिएको छु। अनि त्यस पछाडि बेडसिट चेन्ज गरेँ होइन, तन्ना सन्ना ओछ्याएर सबै बेडलाई चाहिँ सफा गरेर अहिले चाहिँ म बनाउँदैछु अस्ति ल्याएको टुसा र आलुको तरकारी। अनि खाना खाएर बुढो पनि अफिस जानुभयो र अलिकति लुगा थियो धुनलाई र धोएर म सुकाउन आएको छु। अनि त्यस पछाडि 12 बजेको कार्यक्रम चलाउन आएको छु रेडियोमा। न्युज पढेर अहिले चाहिँ रुममा आएर खाजामा रहेको छ नास्पति अनि बेलाउती। यो चाहिँ रक्षाबन्धनको लागि मैले भाइलाई मगाइदिएको गिफ्ट आज चाहिँ रिसिभ गरेँ। अनि त्यस पछाडि चाहिँ अहिले बेलुकाको लागि बन्दैछ तरकारी। यतिकैमा लुगा उठाउन आएको म छतमा, अनि बुढो आउनुभएको ठ्याक्कै अफिसबाट, अनि खिचिहालेँ थोरै भए पनि। 6 बजे बुढो आउनुभयो र 7 बजे चाहिँ हामी खाना खाँदैछौँ। यति मिठो तरकारी बनाएको छु, तारिफ गर्नु न बुढो भनेको, सधैँ मिठो बनाउँछौ, के तारिफ गर्नु रेगे, म त मक्खै। अनि त्यस पछाडि न्युज पढेँ। अनि त्यसपछि फेरि आएर धेरै थियो कपडाहरू होइन, पटाएर राख्दैछौँ हामी। बुढोलाई काम गरा किन भन्नु होला, र एक्लै होइन बुढोलाई काम गराएर आफू बस्न पो भएन, दुईजनाले मिलेर काम गर्दा चाहिँ हुन्छ, दुवैजनालाई सजिलो होइन। त्यस पछाडि कपडाहरू पटाएर सबै थन्कायौँ, बुढो पनि आफ्नो कपडा त्यता थन्काउँदै हुनुहुन्छ। अनि त्यस पछाडि अहिले चाहिँ हामी महाभारत हेर्दैछौँ।